कति धेरै फल्यो है छोरो।
अस्ति नै गन्ध 70वटा जति।
छतमा पनि कस्तो मजाले फल्यो है। हैट, साह्रै गाह्रो भयो क्या हो।
बटारी छ न।
बाउ रस गइहाल्यो नि। यता नि थियो हौ। चाहिँ साह्रै गाह्रो छ हौ, धेरै फलेर नि गाह्रो, नफलेर नि गाह्रो। यस्तो कुहिया के किन होला है? यो बस्छ त अब
अहिलेको त बस्दैन होला।
छतमा भएर नि होला क्या, यस्तो माटो नपुगेर नि होला।
निकाल।
त्यो नि भाँच्यो, त्यो बस्दैन। I I I, यसरी छतमा पनि ड्रागन फ्रुट चाहिँ फलाउन सकिन्छ।
सानो
छतमा पानीको जारमा मजाले फलाउन सकिन्छ ड्रागन फ्रुट। मेरो भरल्तै कोपिला लागेछ, फलेको नि छ, एक लट फलेर पाकेको नि छ। रातो चाहिँ अलि धेरै कोपिला लाग्छ यसमा। यो चाहिँ रातो हो, रातो चाहिँ सेतोको तुलनामा एकदमै धेरै कोपिला लाग्छ, रातै भएर कोपिला लागेछ। फलेर नै सुख छैन, फुटेर नै गइसकेछ, अप्ठ्यारो छ टिप्नलाई। सानो त्यहाँ जाऊ है,
काटेर राखेर हावामा नि
नर्सरी ब्याडमै फुल खेलिरहेछ। तल्लो चाहिँ हो त्यसमा आच्छा आच्छा काँडा हाइट त्यत्तिकै नै आउँछ हो कि, अलि धेरै नै दिन भइसक्यो त्यो। समाउनु छोरो, पाकेर गलक्कै गलिसकेछ। धेरै भएपछि नदेख्ने। छोरो रमाइलो लागिरह छतमा ड्रागन फ्रुट फलेर कस्तो लागिरह?
अँ। वर्ष धेरै जस्तो वर्ष भइदियो आउने हुन्न काँडाले घोच्ने टिप्ने बेला चाहिँ।
ल हेर यहाँ नर्सरीमा यसरी फुलिरहेछ है। ल कति राम्रो कोपिला लाग्यो त, बस्छ नि। यो चाहिँ नर्सरी हो, बिरुवाको लागि बनाएको हो। नर्सरीमा यस्तो राम्रो फुलिरहेछ ल। त्यही भएर छतमा पनि मजाले ड्रागन फ्रुट चाहिँ फलाएर खान सकिन्छ।